म कपिल साई। यति बेला हेर्दै हुनुहुन्छ स्पेस 4K television. पछिल्लो समय नेपाली समाजमा विभिन्न किसिमका राजनीतिक घटनाहरू घट्दै आइरहेका छन् र विशेष गरी पछिल्लो समयमा मधेस प्रदेश निकै चर्चामा पनि आएको छ र मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादव निकै विवादमा आउनुभएको छ। आज मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री माननीय सरोज कुमार यादवसँग कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम हजुरलाई हार्दिक बधाई तथा शुभकामना। मधेस प्रदेशको नवनियुक्त मुख्यमन्त्री हुनुभएको छ। के छ, पछिल्लो दिन तपाईँ निकै आलोचित र चर्चामा हुनुहुन्छ। विषय संविधानभन्दा बाहिर गएर र संविधानलाई नटेकेर तपाईँ मुख्यमन्त्री हुनुभयो भन्ने छ। यो विषयमा के भन्नुहुन्छ, के हो यसको सत्यता?
अब तपाईँको मेरो नियुक्ति मैले आफैले गरे होइन, मेरो नियुक्ति गर्ने निकाय हो। मेरो नियुक्ति गर्ने सङ्घीय सरकारबाट नियुक्त प्रदेश प्रमुखज्यूले, प्रदेश प्रमुखको कार्यालयले संविधानको विभिन्न धाराहरू टेकेर संविधानमा उल्लेख भए बमोजिम गर्ने हो। म साँच्चै भन्नुहुन्छ भने अब भन्नुभयो कि म निकै आलोचित छु, यो चर्चा भनौँ न, आलोचना भन्दा पनि यो अहिले चर्चाको शिखरमा छ। सिङ्गो देशमा अहिले मधेसको राजनीतिको विषयमा असाध्यै चर्चा छ। चोकमा, गल्लीमा, चिया पसलमा सबैमा तपाईँको चाहिँ नि मधेस प्रदेशको नवनियुक्त मुख्यमन्त्री कसरी भयो, कस्तो भयो भनेर तपाईँको चाहिँ नि चर्चा गर्नु।
यो त कसरी भयो कस्तो भन्नुपर्दा पनि सरोज कुमार यादव तपाईँकै पार्टीको प्रदेश प्रमुख हो, सँगसँगै हजुरलाई चाहिँ संविधानभन्दा बाहिर गएर मुख्यमन्त्री भयो भनेर आलोचना सँगसँगै विभिन्न किसिमका कुराहरू आउँदा हजुरले प्रस्ट्याउन सक्नु भएन कि यो संविधानको धारा अनुसार यसरी मुख्यमन्त्री भए, यो तरिकाले यसरी मलाई मुख्यमन्त्री बनाइयो भनेर चाहिँ अहिलेसम्म क्लियर रूपमा प्रष्टीकरण गर्न सक्नु भएन हजुरले।
म तपाईँलाई एक दुईवटा चिज यो लोकप्रिय हजुरको सञ्चार माध्यमबाट म क्लियर गर्न चाहन्छु, किन भन्दाखेरि सबैले सबै चिजको अध्ययन हुँदैन, मान्छे भ्रममा पार्न सक्छ।
हो, भ्रममा कसले पार्यो? हजुरहरूले आफैले पार्नुभयो कि सञ्चार माध्यमले हजुरहरूलाई भ्रममा पार्यो?
होइन, भ्रममा पार्न खोज्या के हो भने जो मेरो नियुक्तिसँग असन्तुष्ट हुनुहुन्छ, जो दलहरू, जो पार्टीहरू, तिनीहरूले यो संविधानको धारा पढ्नु पर्यो।
त्यसो भए मधेस प्रदेशका सांसदहरू र विपक्षी दलका नेता र कार्यकर्ताहरूले अनपढ भए र संविधान नपढेर हजुरको आलोचना मात्रै गरे, तर तपाईँ संविधानभित्रबाटै मुख्यमन्त्री हुनुभएको हो।
म अनपढ भन्दिनँ है, तर उहाँले अध्ययन गरेर बुझेर भने हो कि नबुझेर भने हो कि केही हुन्छ नि बुझ पचाएर भने हो। अध्ययन गरे पनि यो चिज जनताको बिचमा लागेपछि त तपाईँको हामी अलोकप्रिय हुन्छौँ भनेर जनताको बिचमा भन्न पाएको छैन कि। मेरो नियुक्ति मात्र प्रथम नियुक्ति होइन नि त धारा 3 अन्तर्गत। मेरो नियुक्तिभन्दा आगामी पनि यो 7वटा प्रदेशहरूमध्ये अन्य प्रदेशमा पनि यही धारा टेकेर तपाईँको नियुक्ति भएको हो। भनिसकेपछि यो नियुक्तिको विरुद्धमा तल त आन्दोलन भएन, आफ्नो प्रदेशमा त तपाईँको चाहिँ नाटक त भएन, नाटक मञ्चन त भएन, तर हाम्रो प्रदेशमा हुँदैछ। म एक दुईवटा चिज तपाईँलाई पढेर सुनाउन चाहन्छु। यहाँ के लेखिया छ भने जब प्रदेशसभाको निर्वाचन सम्पन्न भइसकेपछि तपाईँको चाहिँ नि 168 को 1 अनुसार प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त भनेको सबैभन्दा ठुलो दल पनि, तर टोटल सङ्ख्याको, जस्तो कि मानौँ प्रदेश सभामा 107वटा सङ्ख्या छ भने 54 सिट जुन दलसँग छ त्यो दलको जो नेता बन्छ त्यसलाई सिधै बोलाएर नियुक्ति गर्नुहुन्छ। धारा 1 मा त्यो व्यवस्था छ।
हो
ओके, धारा 1 मा त्यो व्यवस्था छ। कुनै दलमा कुनै दलको एकल बहुमत यदि भयो भने त्यो दलको नेतालाई बोलाएर प्रदेश प्रमुखले तपाईँको मुख्यमन्त्री नियुक्त गर्नेछ। त्यसको निम्ति फेरि आह्वान हुँदैन। त्यसको निम्ति प्रदेश प्रमुखज्यूको कार्यालयबाट धारा 1 अन्तर्गतको नियुक्तिको लागि आह्वान गर्ने, 24 घन्टा 3 दिन एक हप्ताभित्र पेश गर्ने भन्ने हुँदैन। त्यसको निम्ति अलरेडी संवैधानिक व्यवस्था के छ भने बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ, यो धारा 1 मा छ।
हो,
अब धारा 1 अनुसार बन्न सक्ने अवस्था भएन भने
तपाईँ बन्न सक्ने अवस्थाबाट हुनुभयो कि बन्न नसक्ने अवस्थाबाट हुनुभयो?
त्यही बताउँदैछु म। अब तीनवटा धारा मात्रै तपाईँलाई पढेर सुनाउँछु म। 1 अन्तर्गत भनेको कुनै पनि दललाई यदि बहुमत प्राप्त भएको छैन भने धारा 2 मा जान्छ। धारा 2 मा के लेखिया छ भने उपधारा 1 बमोजिम भनेको बहुमत प्राप्त नभएको दल बमोजिम प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नेछ है त। अब एक अन्तर्गत बहुमत कुनै दललाई छैन भने अब त बहुमत पुर्याउनको निम्ति एकभन्दा दुई दल, दुईभन्दा तीन दल हैन। हाम्रो अहिले प्रदेश सभामा कस्तो छ भने दुई दल एक ठाउँमा पुगे पनि बहुमत पुग्दैन है त। जस्तो कि ठुल्ठुला दलहरू पनि छन् त्यहाँ, नेकपा एमाले, नेपाली कङ्ग्रेस, त्यो पुगेर पनि हामी दुईजना मिलेर पनि त्यहाँ प्रदेश सरकारको गठन हुने अवस्था छैन। अन्य अन्य प्रदेशमा छ, नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईजना मात्रै मिल्दाखेरि पनि सरकार बन्छ, तर यो प्रदेशमा त्यस्तो छैन। भनिसकेपछि दुई वा दुईभन्दा बढी दलहरूले तपाईँको चाहिँ नि प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरू को समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नेछ भन्ने धारा 2 मा व्यवस्था छ। अब के भन्छ भने धारा 3 मा के छ भने, धारा 3 को अवस्था कस्तो छ भने म अहिले धारा 3 अन्तर्गत बन्या हो।
हो,
संविधानको धारा 168 को उपधारा 3 अन्तर्गत अहिलेको मुख्यमन्त्री म बनेको छु। यसमा के व्यवस्था रहेछ भने प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यस नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, उपधारा 4 भनेको बहुमत कसरी प्राप्त गर्ने भनेको छ।
योभन्दा अगाडिका मुख्यमन्त्रीले विश्वासको मत नपाइसकेपछि हजुर मुख्यमन्त्रीको लागि लायक हुनुभयो र आउनुभयो।
त्यही अब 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 यो पढ्न दिनु, त्यसपछि अर्को सवालको जवाब दिउला। र उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ। अब यो के भयो भने धारा 2 अन्तर्गत बनेको सरकारले 30 दिनभित्र विश्वासको मत यदि प्राप्त गर्न सकेन भने धारा 3 प्रभावित हुन्छ र धारा 3 अन्तर्गत सदनमा रहेका सबैभन्दा बढी सदस्य भएको दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ। त्यसको निम्ति फेरि आह्वान गर्नु परेन। अब अहिले मधेस प्रदेशमा सबैभन्दा बढी सदस्य भएको
त्यसो भए तपाईँ संविधानका धारा उपधारा टेकेर मुख्यमन्त्री हुनुभयो। तपाईँको आलोचना विरोध सँगसँगै मधेस प्रदेशमा तपाईँले त्यसो भए फसाउनका लागि विभिन्न किसिमका वितरणा मचाइएका छन्। अहिले जति सामाजिक सञ्जालमा देख्छौँ संविधानका धारा पनि पढ्नुभयो, उपधारा पनि पढ्नुभयो र म यो बमोजिम मुख्यमन्त्री भए पनि भन्नुभयो। त्यसो भए केन्द्र सरकारदेखि प्रदेश सरकारसम्म विभिन्न किसिमका तर्क उपतर्क आउँदा मुख्यमन्त्री हुनुभयो र यो मुख्यमन्त्री असंवैधानिक छ भनेर जुन माननीयहरूले र तपाईँका प्रदेश सभाका सदस्यहरूले भनिरहेका छन्, के यो गलत हो?
त्यो त गलत हो नि। त्यो किन पनि गलत हो भने
यो गलत हो भने हजुरले अहिले विभिन्न सामाजिक सञ्जालमा र विभिन्न मिडियामा बोलिराख्नु भएको छ। गलत हो भने उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्छ कि पर्दैन?
म त्यही चिज भन्न खोजिरहेको छु। देशमा संवैधानिक सर्वोच्चता छ, देशमा कानुनको शासन छ, देशमा अहिले सबै चिज नियुक्तिदेखि लिएर सबै चिजको तपाईँको चाहिँ नि अनुगमन संविधानबाट हुन्छ। जब संविधानमा स्पष्ट उल्लेख छ र मानौ मेरो नियुक्ति बद्दर गराउनको निम्ति मेरो नियुक्ति अब कसरी अन्त गर्ने त्यसको पनि कानुनी व्यवस्था छ भनिसकेपछि मान्यहरूले सडकमा गएर विरोध गर्नुपर्ने कुनै कारण त म देख्दिनँ नि। उहाँहरूले अहिले मेरो विरुद्धमा आन्दोलनरत दल वा मान्यज्यूहरूलाई म हजुरको यो सञ्चार माध्यमबाट के निवेदन गर्न चाहन्छु भनेर कि तपाईँहरूले न्यायिक पुनरावलोकनको लागि मुद्दा हाल्नु भएको छ सर्वोच्च अदालतमा। सम्मानित सर्वोच्च अदालतमा अस्तिको मुद्दामा स्टे अर्डर दिएन, अन्तरिम आदेश दिएन। दियो के भन्दाखेरि कारण देखाउ आदेश। कि
तपाईँले कारण देखाउ आदेश मागेको छ, तर कारण देखाउ आदेश हजुरले के दिनुहुन्छ सर्वोच्चलाई?
म भन्दैछु त, प्रदेश सरकारको नियुक्ति सम्बन्धी वा अथवा मलाई नियुक्ति गरेको विषयमा विपक्षीहरूले है तपाईँको स्टे अर्डर माग्या हो, बुझ्नुभयो, तपाईँको नियुक्ति बद्दर माग्या हो हैन, तर त्यो सर्वोच्च अदालतले गर्नु भएन। एकछिन है, उहाँले के गर्नु भन्दाखेरि कारण देखाउ आदेश भनेको डकुमेन्ट, योसँग सम्बन्धित डकुमेन्टहरू तपाईँको माग्नु भएको छ है। अब त्यो बहसको विषय छ, म त्यतातिर धेरै बहस गर्न चाहन्न।
मधेस प्रदेशमा दिगो विकासका संरचनाहरू, दिगो विकासका आयोजनाहरू नगर्नुहोस् भनिसक्यो अदालतले।
पहिला होइन, त्यही त भन्दैछु म, होइन त फेरि यसलाई फेरि
जस्तै जसरी अहिले तपाईँलाई कामचला मुख्यमन्त्री सोचेर हेरिरहेछन् न्यायपालिकाले पनि।
होइन, त्यसो होइन, त्यो बिल्कुल गलत हो, यो बुझाइमा गलत छ हाम्रो। म तपाईँलाई बताउँछु, मलाई
तपाईँ मुख्यमन्त्री भनेपछि त मधेस प्रदेशको सम्पूर्ण काम गर्न पाउने, मधेस प्रदेशका सबै कानुनी निकायहरू चलाउन पाउने, तर मधेस प्रदेशमा न्यायालयले एउटा डमीको रूपमा मुख्यमन्त्री मात्र राख्यो, तर काम चाहिँ नगर्नुहोस् भनेर आदेश दियो नि।
त्यही त भन्दैछु, त्यो होइन, त्यो होइन, त्यो होइन। म तपाईँलाई बताउँछु, यही चिजहरू तपाईँको जनताको बिचमा, प्रदेशवासी जनताको बिचमा भ्रम छर्न खोजेका छन् क्या साथीहरूले। म तपाईँलाई स्पष्ट रूपमा के भन्दैछु भने, म जस्तै, मैले तपाईँलाई सुरुमै भनिसकेँ, म त्यो पहिलो मुख्यमन्त्री होइन कि मलाई मेरो विरुद्ध मात्रै कारण देखाउ आदेश जारी भएको छ।
हो, त्यसलाई चाहिँ स्पष्ट रूपमा भन्नु पर्यो।
म तेस्रो मुख्यमन्त्री हो है।
अरूको विषयमा कारण देखाउ आदेश त मागेको थियो, तर अलिक भिन्न तरिकाले।
म
तर तपाईँको कुनै पनि कामकाज नगर्नुहोस्, जस्ट फर डमी।
सेम हो होइन, कुनै पनि होइन, कुनै पनि होइन के सर, कुनै पनि होइन।
तपाईँलाई मुख्यमन्त्रीको, जस्तै मुख्यमन्त्रीको नाम छ, मुख्यमन्त्रीको पद छ, तर तपाईँको न कार्यकक्षा छ न कुनै काम गर्ने कार्यविधि नै छ।
मलाई के भने पख्नुहोस्,
अहिले तपाईँ खै त तपाईँको कार्यकक्षा कहाँ छ, तपाईँले काम गर्न पाउने अधिकार कहाँ छ? अहिले त ठुला संरचना तपाईँ नगर्नु मात्र भनेको छ।
तपाईँ जस्तो युवा अभियन्ता, युवा पत्रकारले न कार्यविधि छ भन्नुहुन्छ, न नियम छ भन्नुहुन्छ। म नेपाल अधिराजको संविधान छ मसँग है। तपाईँको प्रदेश पख्नु न, पख्नु न, तपाईँ मलाई त तपाईँले प्रश्न सोधिसकेपछि मलाई मेरो जनता, मेरो प्रदेशवासीलाई बुझिने गरी जवाब दिन दिनु पर्यो क्या है।
संविधान भएर तपाईँको हातमा संविधान भएर के गर्नु? तपाईँले त काम गर्नको लागि कुनै पनि किसिमका प्रष्ट हुने गरी दिनुहोस्।
त जवाब दिन दिनु तपाईँले समय नै नदिइसकेपछि म कसरी जवाब दिन्छु त?
तपाईँको कार्यकक्षा कहाँ छ?
प्रश्नपछि प्रश्न गर्दै हुनुहुन्छ, मलाई त एउटा प्रश्न सोधिसकेपछि त जवाब दिने समय त दिनु पर्यो नि है।
मैले तपाईँलाई दुईटा मात्र प्रश्न गरेँ।
ल
तपाईँ मुख्यमन्त्री नियुक्ति हुनुभयो, तपाईँको कार्यकक्षा कहाँ छ र त्यो कार्यकक्षामा काम गर्ने कार्यविधिहरू के हुन्?
हो,
पहिलो प्रश्न। दोस्रो प्रश्न, तपाईँलाई सर्वोच्चले कारण देखाउ आदेश दिइसक्यो र तपाईँलाई कामकाज केही पनि अगाडि नबढाउनु, ठुला परियोजनाहरू नबढाउनु भनेको छ।
फेरि तपाईँलाई गलत सूचना रहेछ भने, तपाईँ जस्तो एउटा विद्वान पत्रकारलाई नै गलत सूचना रहेछ भने हाम्रो तल के सूचना सम्प्रेषण भयो होला भन्ने मलाई लाग्यो है। म तपाईँलाई बताउँछु, तपाईँले भन्नुभयो कि तपाईँले केही पनि काम गर्न भनेको छैन। सर्वोच्च अदालत एकछिन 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 पख्नु न, तपाईँले मलाई जवाब दिन त दिनु पर्यो नि है।
काम त गर्ने भनेको छ। मैले हजुरलाई सानो यहाँ अनुरोध गरेँ।
तपाईँको सर्वोच्च अदालतले अहिलेको मुख्यमन्त्री माननीय सरोज कुमार यादव हो मधेस प्रदेशको पहिला त्यो भनिसक्यो, एक।
हो,
दुई, त्यसपछि के भनेको छ भने दीर्घकालीन असर पर्ने कामहरू नगर्नु है त। दीर्घकालीन असर पर्ने कामहरू के के हुन्छ तपाईँलाई जानकारी छ कि छैन? दीर्घकालीन असर पर्नेहरूमा कानुन बनाउने, ऐन बनाउने, विधेयक बनाउने, जसले आज कानुन बनाइसकेपछि लङ टर्म प्रभाव पार्छ नि, त्यस्तो कामहरू तपाईँको नगर्नको निम्ति मलाई तपाईँको भनेको छ। म तपाईँलाई प्रश्न के भन्छु भने, म मुख्यमन्त्री भइसकेपछि मलाई एक महिनाभित्रमा विश्वासको मत प्राप्त गर्नुपर्छ। अब एक महिनाभित्रमा विश्वासको मत प्राप्त गर्दाखेरि मलाई त तपाईँको विश्वासको मत लिने दलहरूसँग परामर्श गर्नु पर्यो, अनराजनीतिक दलहरूसँग छलफल गर्नु पर्यो। म एक्लैले विश्वासको मत त प्राप्त गर्न सक्दिनँ, मेरो दल ठुलो मात्रै भएर पनि बहुमत छैन। त्यसै कारणले गर्दा यो महिनामा तपाईँको कुनै पनि सरकारले, जस्तो कि यो कार्यकालको लागि म चौथो मुख्यमन्त्री हो, चौथो मुख्यमन्त्रीहरूको क्याबिनेटमा पनि म तपाईँको चाहिँ पहिला दुईटा क्याबिनेटमा पनि बसिसकेका मन्त्री हो है। मान्य सरोज यादव जसपाको दलको नेता जब मुख्यमन्त्री हुनुहुन्थ्यो त्यो क्याबिनेटमा पनि म दोस्रो मर्यादामा भौतिक पूर्वाधार विकास मन्त्री थिएँ म है। त्यसपछि मान्य सतीश सिंहको जब तपाईँको क्याबिनेट बन्यो, उहाँ मुख्यमन्त्री भएको सरकारमा पनि म भौतिक पूर्वाधार विकास मन्त्री नै थिएँ, दोस्रो मर्यादामा, मुख्यमन्त्री पछिको मर्यादामा म नै थिएँ। त्यसो भएको कारणले गर्दा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि प्र्याक्टिस के हो भने 30 दिनभित्र त विश्वासको मत लिनु पर्यो, दलहरूलाई रिझाउनु पर्यो, दलहरूसँग संवाद अगाडि बढाउनु पर्यो। यिनै अवधिहरूमा तपाईँको चाहिँ यिनै गतिविधिहरूमा समय जान्छ र गर्नु पनि हुँदैन है। 30 दिनभित्रमा त दीर्घकालीन असर पर्ने त काम पनि गर्नु भएन, किनभने तपाईँको चाहिँ नि
मैले यहाँनिर रोकेँ मन्त्री मुख्यमन्त्रीज्यू। माननीयको काम, मन्त्रीको काम प्रदेशमा नियम कानुन बनाउने हो। 30 दिनमा पनि धेरै किसिमका नियम कानुन र कार्यविधिहरू बनाउन सकिन्छन्, तर जनताबाट जितेर आएका जनप्रतिनिधिहरूको र संसदमा छिरिसकेपछि नियम कानुन बनाउने काम हो। तपाईँलाई नियम कानुन नबनाउनु भन्ने आदेश आएपछि तपाईँलाई त पक्कै पङ्गु बनाउन खोजिएको
फेरि भन्दैछु म तपाईँलाई, यो पङ्गु नभन्नु न, संविधान अन्तर्गत कुरा गरौँ के सर।
हो।
30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ है। म तपाईँलाई कन्भिन्स गर्न सकिरहेको छैन कि हामी यो 30 दिनभित्र म दुईटा पूर्व सरकारको म तपाईँको अनुभव सुनाएँ है, बहुमत प्राप्त सरकारको अनुभव सुनाएँ। तपाईँले त मलाई विश्वास त गर्नु पर्यो नि। यो च्यानलमा ल्याइसकेपछि मेरो शब्दको, मेरो लयको, मेरो अभिव्यक्तिको, मैले जे काम गरेर आएको छु, भविष्यमा के गर्ने भन्ने विषय त अहिले बाँकी नै छ, तर जे काम म गरेर आइसकेको छु त्यसमा त विश्वास गर्नु पर्यो नि। म एउटा जिउँदो तपाईँको चाहिने व्यक्तित्व हो नि त त्यो क्याबिनेटको। त्यसो भएको कारणले गर्दा के हुन्छ भने विश्वासको मत प्राप्त नगरुन्जेल सरकारले नियमित कार्य सञ्चालनहरू गर्छ। हेर्नुहोस् है, नियमित तपाईँको अफिसियल कामहरू, नियमित तपाईँको चाहिँ फरवर्ड गर्ने कामहरू गर्छन् र दीर्घकालीन असर पर्ने कामहरू म तपाईँलाई फेरि पनि भन्छु। जस्तो एउटा कानुन बनाउनु छ, तपाईँलाई विधेयक ड्राफ्ट हुनु पर्यो है। विधेयक ड्राफ्ट भइसकेपछि मन्त्री परिषदबाट तपाईँको चाहिँ नि प्रदेश सभामा पठाउनु पर्यो, प्रदेश सभाबाट तपाईँको सम्बन्धित विषय समितिमा पठाउनु पर्यो, सम्बन्धित विषय समितिमा तपाईँको महिनौ छलफल हुन्छ, त्यो सम्बन्धित विषय समितिको छलफलपछि समितिको निर्णय हुनु पर्यो, त्यसपछि उहाँले सभामुखलाई तपाईँको चाहिँ प्रदेश सभामा कार्यसूचीमा राखिदिनको निम्ति अनुरोध गर्नु पर्यो। भनिसकेपछि त्यसपछि प्रदेश सभामा तपाईँको चाहिँ मान्य सभामुखज्यूबाट यो तपाईँको सदनमा प्रस्तुत हुन्छ, सदनमा कार्यसूचीमा इन्डोर हुन्छ। इन्डोर भइसकेपछि बल्ल माननीयहरूले सबैले तपाईँको चाहिँ आफ्नो मत त्यहाँ राख्नुहुन्छ, त्यसपछि तपाईँको चाहिँ अल्पमत र बहुमतको तपाईँको फरमान जारी हुन्छ, हुन्छ हुन्नमा जान्छ। भनिसकेपछि दीर्घकालीन असर पर्ने कामहरू तपाईँको एक महिनाभित्र हुन सक्छ त?
प्रदेश प्रमुखबाट मुख्यमन्त्री नियुक्ति हुनुभयो हो, यसपछिको प्रक्रिया के?
भयो।
तपाईँ यसपछिको प्रक्रिया तपाईँको बहुमत त पुर्याउनु पर्ने होला, पक्ष विपक्षमा तपाईँले भोट हाल्ने कि नहाल्ने?
अब तपाईँ
अब
त्यो त तपाईँले भविष्यवाणी जान्दै हुनुहुन्छ र म तपाईँलाई भन्दैछु हाम्रो भूमिका के छ प्रदेश सभामा भन्ने बुझ्नु पर्यो नि। विगतमा नेकपा एमाले के गरेको छ, संसदीय दल नेकपा एमाले के गरेको भन्ने चिज त बुझ्नु पर्यो नि। सुरुमै प्रदेश सभामा हाम्रो इन्ट्री भइसकेपछि सबभन्दा पहिलो सरकार नेकपा एमालेको अगुवाईमा, नेकपा एमाले सबैभन्दा ठुलो दल हुँदाहुँदै पनि हामी जसपा नेपालका दलको नेताले मुख्यमन्त्री बनायौँ। त्यो ऋण त हामीसँग छ नि। त्यसपछि पख्नुहोस्, त्यसपछि तपाईँको चाहिँ नि सदनमा रहेका चौथो ठुलो दल है जनमत पार्टीको नेतृत्वमा हामी सरकार बनायौँ।
त्यो ऋणको गुण
त्यसमा पनि सबैभन्दा ठुलो रोल कसको रह्यो भन्दाखेरि सबैभन्दा ठुलो दल नेकपा एमालेको रह्यो। तेस्रो कार्यकालको लागि नेपाली कङ्ग्रेसको नेतृत्वमा नेपाली कङ्ग्रेसको दलको नेता तथा प्रदेश सभापति मान्य कृष्ण यादवलाई मुख्यमन्त्री बनाउन नेकपा एमाले दल सहितको तीन दलको हस्ताक्षर हामीले पेश भयौँ। जबकि त्यो तपाईँको दाबीबाट तपाईँको त्यही दिन जनमत पार्टी ब्याक भयो है। अब त्यो कारण के छ बजारमा आइसकेको छ होइन। त्यसो भएको कारणले गर्दा हामीले तीनवटा दललाई सहयोग गरेका छौँ। ल मानव एकछिनको लागि हामी बन्नुभन्दा अगाडि समन्वय गर्न सकेनौँ। किन समन्वय गर्न सकेनौँ भने त्यो बाध्यता नै त्यस्तो थियो। दुईमा गएको भए त हस्ताक्षर हुन्थ्यो अन्य दलहरूको, तीनमा गइसकेपछि त कुनै दलको हस्ताक्षरको आवश्यकता पर्दैन है। त्यसो कारणले गर्दा अब म मुख्यमन्त्री भएको छु, बाँकी सबै दलसँग मेरो परामर्श भइरहेछ। हिजो मात्रै तपाईँको चाहिँ नि प्रदेश प्रमुखज्यूले तपाईँको जुन संवादहीनता भइसकेका दलहरूको बिचमा एउटा समन्वय गराउनु भयो, हाम्रो बिचमा छलफल प्रारम्भ भएको छ। हिजोको छलफल सकारात्मक छ। त त्यसमा अन्य बाँकी 5 दल नआए पनि जनमत, नेकपा एमाले होइन, सभामुखज्यू, उपसभामुखज्यू है, प्रदेशका मन्त्री, सङ्घीय समाजवादी पार्टीका प्रतिनिधि, राप्रपाका प्रतिनिधिहरू बसेर त हाम्रो छलफल भयो नि। संवाद जुन हीनता थियो, संवादहीनता जुन तपाईँको बिन्दुमा थियो, त्यसबाट तपाईँको चाहिँ नि संवादमा गर्न हामी त तपाईँको त्यो वातावरण बन्यो कि बनेन। त्यसै कारणले गर्दा पोलिटिक्स हो, यो राजनीति हो, दलहरू राजनीति हो।
यो राजनीतिमा तपाईँले भन्न खोजेको योभन्दा अगाडि
एकछिन है, एकछिन, एकछिन, सधैँभरि म कसैको दुश्मन हुन सक्दिनँ। सधैँभरि कोही कसैको पोलिटिक्समा, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कसैको हुँदैन भनेर हाम्रो जननेता मदन भण्डारीले भन्नुभएको छ। ठ्याक त्यसैको प्रिन्सिपल अनुसार हिजोको मितिमा एक दिन अगाडि जनमत नेपाली कङ्ग्रेसलाई सरकारमा बनाउनु तपाईँको हस्ताक्षर गर्नुभएको थियो। ठ्याक्कै तपाईँको मलाई लाग्छ 6 घन्टापछि उहाँको कमब्याक भयो। भनिसकेपछि तपाईँले मलाई बताउनुहोस् कि कसरी तिनीहरूको तपाईँको चाहिँ नि एकता भयो, कसरी तपाईँको चाहिँ नि विमति भयो।
मैले यो बुझेँ,
एक मिनट, एक मिनट, 22 गते कार्तिकको 22 गते मान्य जितेन्द्र सोनलजीको विश्वासको मतको टेबल थियो प्रदेशसभामा। काङ्ग्रेस र एमाले हामी सँगै थियौँ। काङ्ग्रेस र एमालेको मान्य सँगै विपक्षमा मतदान गरेका छौँ 40 जना मान्य है। 22 गते त्यो अवस्था थियो, एमाले र काङ्ग्रेस सँगै थियो। 23 गते फ्याट्टै काङ्ग्रेस मेरो नियुक्तिपछि उता जानुभयो। भनाइको तात्पर्य के छ भने त्यहाँ जुन तपाईँको घटनाहरू विकास भइरहेको छ, अस्थिरतामा प्रदेश जाँदैछ भन्न सकिन्न के। तपाईँलाई 6 घन्टामा तपाईँको एउटा मुख्यमन्त्रीलाई मुख्यमन्त्री बनाउन हस्ताक्षर दाबी पेश हुन्छ, 6 घन्टापछि ब्याक हुन्छ। 6 घन्टामा तपाईँको कुनै दल एउटा दलसँग हुन्छ, तपाईँको 6 घन्टा नबित्दै अर्को दलसँग हुन्छ। मसँग त अहिले 1 महिनाको समय छ, मलाई यति अविश्वास गर्नुपर्ने कुनै कारण छैन।
तपाईँले भन्न खोजेको सबै मैले तपाईँको कुरा सुने। दोस्रो, तेस्रो र चौथो दललाई मुख्यमन्त्री हुने अवसर नेकपा एमाले दियो मध्य प्रदेशमा।
हो,
अब यसपछि जसरी हुन्छ मध्य प्रदेश संसदको ठुलो दल नेकपा एमाले हो, मै नै मुख्यमन्त्री हुन्छु भन्ने हजुरको दाबी हो।
मेरो दाबी भएर भएन नि, म फेरि तपाईँलाई कन्भिन्स गर्न सकिनँ के, स्पष्टै पार्न सकिनँ।
अब मेरो पार्टी हुनुपर्छ अर्थात् म हुनुपर्छ भन्ने ठ्याक्कै हो हजुरको।
मेरो इच्छा म होइन, त्यो मैले इच्छा गरेर हुँदैन। म मुख्यमन्त्री बनाइदिनुहोस् भनेर म प्रदेश प्रमुखमा गए पनि होइन, म निवेदन पनि हाले होइन। कुनै दल इभेन सदनमा रहेका 10वटा राजनीतिक दलसँग
तपाईँले निवेदन नहालेको भए, मुख्यमन्त्री हुने चाहना नदेखाएको भए आफ्नै एरियाको एउटा होटलमा तपाईँले मुख्यमन्त्रीको शपथ खाएर त्यही मुख्यमन्त्री बन्नुभयो।
फेरि पनि भन्दैछु, अघि मैले तपाईँलाई संविधानको धारा पढेर सुनाएँ, संवैधानिक बाध्यता हो, संवैधानिक आवश्यकता हो।
संविधानको बाध्यताले होटलमा चाहिँ मुख्यमन्त्री भएर होटलमै शपथ गर्न लिने भन्छ त।
पहिला नियुक्तिको कुरा गरौँ न, त्यो अर्को कुरा भइगयो, त्यो शपथ ग्रहणको पार्ट छ। पहिला नियुक्तिको कुरामा तपाईँ कन्भिन्स हुनु पर्यो नि। तपाईँ कन्भिन्स नभइकन मेरो जनता, मेरो प्रदेशवासी कसरी कन्भिन्स हुन्छ? पहिला नियुक्ति कसरी भयो, नियुक्ति वैधानिक छ कि छैन
हामीले यो पनि मुख्यमन्त्री हुनुभयो, हामीले यो पनि मान्यौँ र मुख्यमन्त्री माने
मान्नुभयो? मान्नुभयो? अब अर्को प्रश्न सोध्नु नि त।
होइन, मैले माने मुख्यमन्त्री हुनुभयो माने
मध्य प्रदेशको अहिलेको मुख्यमन्त्री म छु भन्ने मानिसकेपछि अब अर्को प्रश्न सोध्नुहोस् मलाई।
हो। अर्को प्रश्न भनेको मुख्यमन्त्री तपाईँ हुनुभयो, मुख्यमन्त्री भइसकेपछि तपाईँका दलका, तपाईँका विपक्षी दलका नेताहरूले मान्नुपर्ने रणाको मचाइरहेछन्, तिनीहरूलाई मधेस प्रदेशमा कसले के झोसेर तपाईँको पछि लागिरहेका छन् र मधेसमा वितण्ड मचाइरहेका छन्?
अब त्यो त उहाँहरूलाई सोध्नु होला। त्यो त तपाईँहरू किन नियुक्तिको विरुद्धमा जानुभयो? तपाईँसँग संवैधानिक कानुन छँदा छँदै, तपाईँसँग संवैधानिक उपचार छँदा छँदै तपाईँले सर्वोच्च अदालतमा रिट हालिसकेपछि त रिटको त तपाईँको निवेदनको त तपाईँको चाहिने निर्णयको प्रतीक्षा त गर्नु पर्यो नि। यदि तपाईँलाई त्यही त
हेर्नुहोस् त कस्तो लज्जास्पद विषय। मधेस प्रदेशको मुख्यमन्त्री हजुर हुनुहुन्छ,
त्यो त लज्जाबोध, त्यो लज्जाबोध कसलाई हुनुपर्ने? तपाईँको सञ्चार माध्यमबाट त यो जानु पर्यो नि। मेरो नियुक्तिको विरुद्धमा त्यही दलहरूले सर्वोच्च अदालतमा उजुरी मुद्दा पनि हालेको छ र तल तोडफोड पनि गरेको छ भनिसकेपछि उहाँहरूको द्वैत चरितले, उहाँको द्वैत व्यवहारले मधेसी जनता परेसान भयो, प्रदेशवासी जनता तपाईँको चाहिने तपाईँको समस्यामा पर्यो नि त। मेरो कारणले यदि समस्यामा परेको छ भने, यदि मानौँ न एकछिनको लागि मान्य के अरे सम्मानित सर्वोच्च अदालतले एकछिनको लागि मानौँ मेरो नियुक्ति बदर गरिदियो भने म त छोडिदिन्छु नि, म त छोडिहाल्छु। उहाँहरूले कानुनी उपचार खोज्नु भएको छ त कानुनी उपचार खोजिसकेपछि त कानुनी उपचारको परिणाम नआउँदासम्म त प्रतीक्षा त गर्नु पर्यो नि, कि परेन? त्यो निर्णयको प्रतीक्षा गर्नु पर्यो कि परेन?
निर्णयको प्रतीक्षा त गर्नु पर्यो, तर उहाँहरूको कुरो हो। तपाईँकै लागि हेर्नुहोस्, उपसभामुखले चौरमा चाहिँ माननीयहरूलाई राखेर कसको लागि हो त्यो?
मेरो लागि होइन नि। फेरि तपाईँ फेरि यस्तै चिजहरू भन्नुहुन्छ, त्यहाँ फरक घटना छ। हेर्नुहोस् है, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भन्ने तीनवटा छुट्टै अङ्ग हो। सरकारको काम हामीले गर्छौँ, कार्यपालिकाले गर्छ, व्यवस्थापिकाको काम सदनले गर्छ, प्रदेश सभाले गर्छ, केन्द्रमा तपाईँको व्यवस्थापिका संसद प्रतिनिधि सभाले गरे जस्तै गर्छ, न्यायपालिकाको काम न्यायपालिका। यो तिनटै फरक तपाईँको विषय हो क्या। त्यसो कारणले गर्दा अब तपाईँले जुन भन्नुभयो उपसभामुखले चौरमा सदन चलायो, उहाँ किन चलाउनु भयो? हाउस त छँदैछ। तपाईँको 4 दिन अगाडि हामी हाउसमा बसेका थियौँ, उहाँ तपाईँको सडकमै किन गर्नुभयो? त्यो चाहिँ कुनै कारण छ? तपाईँको प्रदेश सभा सञ्चालन गर्नको निम्ति पहिला कार्यसूची के अरे सार्वजनिक हुनुपर्छ, बिना कार्यसूची सदन चल्छ? यो
त्यसो बिना कार्यसूची उपसभामुखले चाहिँ चलाइरहेछन्, यसको पछि के छ त रहस्य?
त्यो त म एउटा सदस्यको कारणले गर्दा बोलेँ है, त्यो मेरो अथोरिटीभित्र त्यो पर्दैन।
हजुर,
सरकारलाई जब जब प्रदेश सभामा आफ्नो अभिमत, आफ्नो ऐन, आफ्नो कानुन, आफ्नो कार्यविधि है, आफ्नो विश्वासको मत लगायतका विषयहरूमा आवश्यकता पर्दाखेरि हामी लिखित पठाउँछौँ प्रदेशसभामा मान्य सभामुखजीलाई। अहिले मलाई त्यो आवश्यकता आइपरेको छैन। जुन दिन म विश्वासको मत लिन्छु त्यो दिन म मन्त्री परिषदको तपाईँको चाहिँ नि लेटर प्याडमा उहाँलाई चिठी नै पठाउँछु, मलाई फलानो गते फलानो मितिमा विश्वासको मत लिनको निम्ति हाउस बोलाइदिनु पर्यो भनेर अनुरोध पत्र पठाउँछु। अब अहिले व्यवस्थापिकाको काम हो, व्यवस्थापिकासँग सम्बन्धित सभामुख मान्यज्यूलाई हैन उपसभामुख मान्यज्यूलाई सम्पर्क गरेर तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। त्यहाँ अर्कै विषय हो, 10वटा बैठकमा कन्टिन्यू लगातार उपस्थित नभइसकेपछि सभामुखजीले 5 जना प्रदेशसभाको सदस्यलाई पदमुक्त गर्नुभएको छ, त्यो राजपत्रमा पनि प्रकाशित भइसकेको छ। आज त्यसको पनि तपाईँको चाहिँ मुद्दा छ भनिसकेपछि यी विषयहरू मसँग सरोकारित होइन। नियुक्तिसँग विषय, शपथ ग्रहणसँगको विषय, विश्वासको मतसँगको विषय, यी सम्बन्धित विषयहरू मलाई सोद्धा हुन्छ।
तपाईँसँग अब केही समय छ विश्वासको मत लिने, तपाईँ ढुक्क हुनुहुन्छ विश्वासको मत लिएर म फेरि काम कारबाहीमा फर्किन्छु भनेर, कि तपाईँ पनि पहिलाको जस्तै 30 दिन चाहिँ मुख्यमन्त्री भएर ट्याग भयो भने त्यसपछि घर जाने हो?
फेरि कहाँ तपाईँको प्रश्नबाट मेरो प्रदेशवासीले शास्ति पाउने भयो। हेर्नुहोस् है,
तपाईँलाई चाहिँ मैले यो भने तपाईँ मुख्यमन्त्री हुनुभयो, तपाईँका पछि तपाईँका माननीयहरू किन लागिरहेका छन्, तपाईँले चाहिँ खसाल्न किन लागिरहेका छन् भन्दा नि प्रश्न भन्न सक्नु भएन।
फेरि म कसरी प्रश्न पार्न सकिनँ?
प्रश्न भन्नुहोस् न,
त्यो अराजकता हो, त्यो अपरिपक्वता हो।
तपाईँ मधेस प्रदेशको मुख्यमन्त्री, 7वटा प्रदेश छन्, अरू प्रदेशका पनि मुख्यमन्त्रीहरू छन्, उनीहरूको विषयमा चाहिँ केही कुरा नउठ्ने, केही कुरा उठ्यो भने नर्मल हुने, तर मधेस प्रदेशको एकजना सरोज यादव भन्ने
फेरि तपाईँले विषयलाई बङ्ग्याउनु भयो क्या। म तपाईँलाई पटक पटक भन्दैछु, यस्तै नियुक्ति 3वटा प्रदेशमा भएको छ, 3वटै प्रदेशमा तपाईँको चाहिँ कारण देखाउ आदेश जारी भएको छ। अनि तपाईँको त्यो बेलामा पनि
कारण देखाउ आदेश सर्वोच्चले मात्रै गर्यो, तर तपाईँका प्रदेशका माननीयहरूले कस्तो रवैया देखाइरहेका छन् मधेसमा,
त्यो त तिनीहरूलाई सम्झाउनु न तपाईँको यो स्पेस के अरे तपाईँको चाहिँ नि 4K TV मार्फत
त्यसको विषयमा केही भन्न मिल्छ? तिनीहरूलाई कसले चाहिँ आगो झोसिरहेको छ, कसले सिकाइरहेको छ, यो विषयमा केही भन्नुहुन्छ?
तपाईँले नै भन्नु न। तपाईँ पहिला तपाईँ आफै भन्दै हुनुहुन्छ त्यो रवैया हेर्नु न, आज प्रदेशवासी जनताले तिनीहरूलाई के सम्बोधन गर्दैछ, त्यसको बारेमा कस्तो कमेन्ट आउँदैछ। मुख्यमन्त्री बनाइदिन
तपाईँको ठाउँमा कोही अर्को मुख्यमन्त्री भइदिएको त्यस्तो गर्दैन थिए कि?
म गरिनँ नि। योभन्दा अगाडि जुन मुख्यमन्त्री बन्नुभएको थियो नि, मभन्दा अगाडिको मुख्यमन्त्री, उहाँको नियुक्ति सम्बन्धी विषयमा पनि विवाद थियो। नारा जुलुस गरेकै हो त नेपाली कङ्ग्रेसले, यो नियुक्ति बदर गर्नु भनेर मलाई सहयोग माग्न आउनुभएको थियो। मैले भने तपाईँलाई चित्त बुझेको छैन भने मलाई त चित्त बुझेको छ, मलाई चित्त बुझेकै हो। फेरि मान्य जितेन्द्र सोनलको नियुक्तिसँग मलाई आपत्ति थिएन, तर नेपाली कङ्ग्रेसलाई आपत्ति थियो। भनिसकेपछि तपाईँले कानुनी उपचार खोज्नुहोस्, सडकमा नाटक गर्नु हुँदैन भनेर मैले भने हो। नेकपा एमाले एउटा अनुशासित पार्टी हो, जनताले हेर्दैछ, मधेसको सबभन्दा ठुलो पार्टी हो, काङ्ग्रेस दोस्रो ठुलो पार्टी हो। हामीले गर्ने एक्टिभिटीहरूको बारेमा जनता निहालेर बसेको छ, को गलत छ, को सही छ, को जनतालाई भ्रममा पार्न खोज्दैछ, को तपाईँको चाहिँ नि कानुन छँदा छँदै तपाईँको कानुन आफ्नो हातमा लिन खोज्दैछ है, को तपाईँको प्रहरीमाथि हातपात गर्दैछ, को तपाईँको चाहिँ नि कर्मचारीमाथि हातपात गर्दैछ, को मात्रै कोहरू तपाईँको चाहिँ नि राष्ट्रिय झन्डालाई अपमान गर्दैछ है। भनिसकेपछि यो चिजहरू त नेपाली जनताले, प्रदेशवासी जनताले हेरिरहेछ त। त्यसो कारणले गर्दा यसको न्याय त कहिले हुन्छ भन्दाखेरि एउटा कानुनी न्याय हुन्छ, एउटा निर्वाचनको न्याय हुन्छ। कानुनीको न्याय तपाईँको चाहिँ नि सरकारले गर्छ अथवा सरकारका अङ्गहरूले गर्छ। यो चरित्र भएका, यो चरित्र देखाउने, यो चरित्र प्रदर्शन गर्ने अराजकता, अपरिपक्वता हैन, प्रदेशको संघीयतामाथि नै प्रश्न उठ्ने गरी जुन मान्यहरूको व्यवहार भइरहेको छ, यसको निर्क्योल त अब हुने आवधिक निर्वाचनमा मधेसवासी जनता, प्रदेशवासी जनताले देखाउला नि। हेर्दै जानु न, आज भारतको निर्वाचन तपाईँले हेर्नु भएन? भारतको उत्तर प्रदेश के अरे बिहारको निर्वाचनमा तपाईँको चाहिँ नि यस्तै व्यवहारहरू, यस्तै तपाईँको व्यवहारहरू प्रदर्शन गर्दाखेरि आज के भयो? सम्भावना बहुमत देखाएर तपाईँको 2 2 5 हुन्छ? हुँदैन नि, 2 2 त 4 हुन्छ है। तपाईँको सङ्ख्या देखाएर तपाईँको न्याय पाउँछ कहिले? पाउँदैन नि। सङ्ख्या त होइन, 5जनाले तपाईँको चाहिँ एउटा चिज भन्यो भने, एकजनाले एउटा चिज भन्यो भने सत्य त सत्य रहन्छ नि। मत विभाजनमा जाँदाखेरि उहाँहरूको अधिकार छ। 22 गते नेपाली कङ्ग्रेसले विश्वासको मत तपाईँको चाहिँ मान्य जितेन्द्र सोनललाई दिएको भए धारा 3 मा आउँथ्यो त? आउने बेला थिएन नि। त्यो दिन विश्वासको मत नदिने, उहाँको विरुद्धमा मतदान गर्ने, अनि आज सडक मञ्चन के भइरहेछ भने त्यसैलाई मुख्यमन्त्री बनाउनु पर्ने। ए बाबा, एक दिन अगाडि तपाईँले विश्वासको मत दिनु भएन, तपाईँले मसँगै नेकपा एमाले सँगै मिलेर तपाईँले विपक्षमा मतदान गर्नुभएको छ, जसको 40 जना एमाले र काङ्ग्रेसको 40 जना तपाईँको मान्यज्यूहरूले विपक्षमा मतदान गर्नुभएको छ। अनि तपाईँको त 6 घन्टा नबित्दै फेरि त्यसैलाई मुख्यमन्त्री बनाउनको निम्ति तपाईँको धारा 2 मा जानु पर्यो भन्दाखेरि यो राजनीति हो कि लाजनीति हो भन्ने चिज त नेपाली जनता, प्रदेशवासी जनताले हेर्दैछ।
राजनीतिक हो कि राजनीतिक, तर मधेस प्रदेशको जस्तो राजनीतिको नाममा राजनीतिक कहीँ पनि भएन।
त्यो सत्य कुरा हो। त्यो तपाईँले अहिले उठाएको प्रश्न सत्य हो, तर यसको निर्क्योल कसले गरिदिन्छ? यसको निर्क्योल त नेपाली जनता, प्रदेशवासी जनताले नै गर्छ। प्रदेशवासी जनताले कब कहिले गर्छ? प्रदेशवासी
तपाईँ आफै भन्नुहुन्छ मधेस प्रदेशका जनता एकदमै सोझा छन्। ती सोझा जनतालाई चलाइरहेका प्रतिनिधि कोबाट परिचालित छन्?
अहिले जनताको आन्दोलन हो त। अहिले म मेरो विरुद्धमा प्रदेशवासी जनता लागेको छ त। ती सोझा सोझा जनताले त अब हेर्न पायो नि त, बुझ्न पायो नि, सच्चा
सोझा साझा जनताका जनप्रतिनिधिले जुन देखाइएको नाटक छ त्यो नाटकको पछाडि रहस्य के छ र कसले परिचालित गरिरहेको छ?
हो। त्यो त अब धेरै किन खोलाउनुहुन्छ, मैले एउटा अभिव्यक्ति पटक पटक दिइसकेको छु त्यही विषयमा। अब एउटा पक्ष तपाईँको इरिटेट इरिटेट
ल क्लियर प्रश्न, तपाईँका जनताले यही टेलिभिजन माध्यमबाट नै तपाईँको आवाज सुन्न पाउन्। मधेस प्रदेशका ती जुन माननीयहरूले देखाइएको रवैया र त्यो चर्तीकला छ त्यसको पछि को परिचालित छ र कसरी परिचालित छन्?
इरिटेट म तपाईँ सङ्घीय सरकारको के अरे बारेमा अहिले जुन तपाईँको जेनजीहरूले नै उठाएका प्रश्नहरू, जेनजीहरूले नै तपाईँको यो सरकारप्रतिको रवैयाको बारेमा उठाएका तपाईँको चाहिँ प्रश्नहरू, तेर्साएका प्रश्नहरूबाट तपाईँ क्लियर हुनुभयो होला नि त। तपाईँ त सदरमुकामै, सङ्घीय राजधानीको सदरमुकाममा बस्ने मान्छे।
त्यो त फरक कुरा, तर तपाईँ मधेस प्रदेशकै जनता, त्यहाँकै माननीय, त्यहाँकै मन्त्री भएकाले
तपाईँको सङ्घीय राजधानी, सङ्घीय राजनीति जसरी अगाडि बढ्या छ, अहिलेको सरकारको रवैया जसरी छ, यो सरकारमा जुन तत्त्वहरूको, जुन अदृश्य शक्तिहरूको,
कुन तत्त्व, अदृश्य शक्ति र तत्त्वको फ्याट्टै भन्नुहोस्।
डाक्टर निकोलस भूषालले बोलेको अभिव्यक्ति तपाईँलाई थाहा छैन? के अरे धरानका मेयर होइन, लोकप्रिय मेयर हर्क साम्पाङले दिएको अभिव्यक्ति तपाईँलाई थाहा छैन? किन मेरो शब्दबाट तपाईँको, मेरो मुखबाट, मेरो मुखवडारबाट
हजुरकै मधेस प्रदेशमा जुन किसिमको वितण्ड भइरहेको छ त्यसले माननीय मन्त्रीहरू त सुरक्षित होला, तर जनताको भविष्य त डुब्दैछ नि।
धेरै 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 मलाई नघेर्नु न, धेरै मलाई नघेर्नु क्या। तपाईँलाई थाहा छ यो विषयवस्तु, मेरो प्रदेशवासी जनतालाई पनि थाहा भइसक्यो यो।
थाहा भइसक्यो।
अब यो
अझै पनि सूचनाको माध्यममा रहेका र यो टेलिभिजन हेर्ने मधेस प्रदेशका दर्शकलाई बताइदिनुहोस् कि मधेस प्रदेशमा जुन रवैया, नाटक र अदृश्य शक्ति लागेको छ त्यो शक्ति ठ्याक्कै कुन हो?
तपाईँले नामै भन्न लाउने तपाईँको के अरे उत्तर नदिइकन तपाईँ साङ्केतिक उत्तर, प्रतिबिम्बात्मक उत्तर,
साङ्गीतिक भन्नाले पनि ठ्याक्क नेपाल कम्युनिस्ट पार्टी एमालेको युवा नेता, मधेस प्रदेशको मुख्यमन्त्री जस्तो मान्छेले, देशभक्त पार्टीको मान्छेले मधेस प्रदेशमा भएको रवैया र अदृश्य शक्तिको विषयमा भन्दा के फरक पर्छ र?
अब यो उत्तर दिन्छु, फेरि अर्को समूहले के भन्छ, मुख्यमन्त्रीमा जस्तो गरिमा पदमा बसेको मान्छेले यसरी नाम किटान गरेर किन भन्यो भने भनिरहेछ।
देश नै नरहने अवस्थामा मुख्यमन्त्री पद ठुलो कि देश ठुलो भन्नुहोस्।
एकदम सही कुरा भयो। त्यसो भए म भन्छु, तपाईँको यो क्वेसनसँग म कन्भिन्स भएँ। राष्ट्रियता, राष्ट्रिय अस्मितासँग जोड्दा, राष्ट्रिय सार्वभौमसत्तासँग जोड्दा, राष्ट्रिय अखण्डतासँग जोड्दा जनता जुरुक्क उठ्ने हो। जनप्रतिनिधिले तपाईँको आफ्नो इमान्दारिता देखाउने हो, राष्ट्रप्रतिको सद्भाव देखाउने हो, राष्ट्रप्रतिको प्रेम देखाउने हो। देशभित्र प्रदेश छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी उत्तरदायी कति कोही प्रति छौँ भने राष्ट्रप्रति छौँ। त्यसो भए कारणले अब म तपाईँको जवाब दिन्छु। म तपाईँलाई बताउँ, विगत
भन्नु हजुर,
एक महिनामा जुन ढङ्गले मधेसको डिस्कोर्स अगाडि बढिरहेको छ, विगत एक महिनामा जुन ढङ्गको घटनाहरू अगाडि बढिरहेको छ, उदाहरणको निम्ति जनमतको नेतृत्वमा रहेको सरकार सामाजिक सञ्जालमा राजीनामा दिनु, राजीनामाको म्याटर मत्थर भइसकेपछि पुनः आफ्नै दलबाट राजीनामा दे भनेर भन्नु, राजीनामा नदिँदा आफ्नै दलबाट आफ्नै दलको मुख्यमन्त्रीलाई दलको समर्थन फिर्ता लिनु, समर्थन फिर्ता लिइसकेपछि त्यो दलको पार्टी फुट्नु है, त्यो दलको पार्टी फुटिसकेपछि उहाँ अल्पमतमा पर्नु र अब तपाईँको नयाँ मुख्यमन्त्री बनाउनको निम्ति नेपाली कङ्ग्रेसको नेतृत्वमा नेकपा एमाले र जनमत पार्टीको सहयोगमा हस्ताक्षर बुझाउनु, हस्ताक्षरको मसी नसुक्दै तपाईँको एउटा दल त्यहाँबाट ब्याक हुनु है, ब्याक भइसकेपछि त्यही दिन केही घन्टामै तपाईँको चाहिने अर्को दाबी पत्र अर्को मुख्यमन्त्रीको लागि तपाईँको प्रदेश प्रमुखकोमा प्रस्ताव पेश हुनु, त्यही दिन प्रस्ताव पेश हुँदा त्यही दिन त्यही मितिमा पार्टी फुट्नु है, फुटिसकेपछि तपाईँको चाहिँ नि ती दलहरू जुन दलहरूले तपाईँको विश्वासको मत दिनको निम्ति मुख्यमन्त्रीलाई अभिप्रेरित गरिरहनु भएको थियो, हस्ताक्षर गर्नुभएको थियो, मुख्यमन्त्री बनाउन उहाँहरूको हस्ताक्षर थियो, त्यही दलबाट समर्थन प्राप्त गर्न नसक्नु र तपाईँको चाहिँ नि जब धारा 2 असफल तपाईँको दुईवटा महत्त्वपूर्ण दल नेकपा माओवादी केन्द्र र जनमत पार्टीको कारणले अहिलेको निवर्तमान मुख्यमन्त्रीले विश्वासको मत नप्राप्त भइसकेपछि धारा 3 अन्तर्गतको नियुक्ति हुनु, धारा 3 अन्तर्गतको नियुक्ति संवैधानिक हुँदाहुँदै पनि तपाईँको त्यहाँ टायर बाल्नु, तपाईँको त्यहाँ आन्दोलन गर्नु, त्यहाँको सेन्टिमेन्ट भड्काउनु, निर्वाचन तपाईँको फेरि तपाईँको 6 महिनाभित्र यो सरकारले गराउँछु भन्छ, त्यहाँ तपाईँको दुई चारजना मान्छेलाई हाताहात गराउनु है, त्यहाँ तपाईँको रक्तपात गराउनु र निर्वाचनमा पुनः एजेन्डा विहीन पार्टीहरूलाई एउटा मात्रै एजेन्डा हुन्छ, भोलि पहाडी मधेसी फेरि तपाईँको रटाई रट्ने र तपाईँको सेन्टिमेन्ट आफ्नो हातमा, मत आफ्नो हातमा पार्ने खेलहरू जुन भइरहेछ, यो सबैको पछाडि कुनै न कुनै तत्त्व छ जसले
कुन तत्त्व हो त्यो?
त्यो त मैले भनिसकेँ त।
साङ्केतिक तरिकाले त भन्नुभयो, तर जनताले प्रष्ट बुझ्ने गरी जुन मधेसमा झुसिरहेको छ एउटा अदृश्य तत्त्वले मधेस जलाउने खेल भइरहेको छ।
डाक्टर निकोलस भुसालले मलाई मन्त्री बन्नु थियो, म यहाँको महानगरको मेयर हर्क साम्पाङसँग म भेटेँ, तर उहाँले मलाई कुनै
हेर्नुहोस्, अब देशमा यस्तो अवस्था आइसक्यो, देश देश नरहने अवस्थामा, प्रदेश प्रदेश नरहने अवस्थामा पार्टी र सीमित पदका लागि मात्रै चुपचाप लागेर किन बस्ने?
Sai sir Sai sir Sai sir Sai sir doctor Nicholas
देश देश रहेन, प्रदेश प्रदेश रहेन, यो देशका जनता जनता रहेनन्, जनतालाई चाहिँ चलाएका प्रतिनिधि अरूबाट किनिए बेची यस्तो अवस्थामा किन चुप? कसले मधेस प्रदेशमा आगो लगाइरहेको छ? मधेस प्रदेशलाई किन टुक्रा टुक्रा पार्न खोजिरहेको छ? यसको पछाडि अदृश्य शक्ति को हो? प्रश्न भन्नुहोस् न।
भनिसके त,
राष्ट्रियताभन्दा ठुलो यो देशमा केही छ? नेपाली भएका नाताले राष्ट्रियभन्दा ठुलो कुरो केही छ अरू?
त्यही भएर त भन्छु कि राष्ट्रिय अस्तित्वमाथि नै सङ्कट पऱ्यो भने मलाई यो मुख्यमन्त्री पद ठुलो कुरा होइन भनिरहेको छु त म। ती दलहरू वार्तामा आओस्, तपाईँले मुख्यमन्त्रीबाट
त्यसो भए मधेस प्रदेशका जुन अहिले विरोध गरिरहेका दलहरू छन् तिनीहरू कोही कसैबाट र अदृश्य शक्तिबाट चलिरहेका छन्।
त्यो त मैले पटक पटक भनिसकेँ त्यो विषय।
पटक पटक भनिसक्नुभयो, तर कुन शक्ति र कुन दृश्य हो प्रश्न भन्नु पर्यो।
तपाईँले डाक्टर निकोलस विशालको अभिव्यक्ति सुन्नु भएन एउटा जेनजी आन्दोलनकर्ता
उनीहरूको अभिव्यक्ति सुन्दा इन्डियाले चलखेल गर्यो, अदृश्य शक्ति खेल्यो भन्छन्।
के आयो त? ल अब तपाईँको मुखबाट आयो नि, जे आयो त्यही तत्त्वले, अब त्यही तत्त्वको
ठ्याट्ट तपाईँ पनि भन्नुहोस् न कुन हो? हो। त्यसो भए मधेस प्रदेशमा मुख्यमन्त्रीलाई चाहिँ विभिन्न किसिमका वितण्ड गरेर रवैया देखाएर उसलाई असफल बनाऊ भनेर भारतको शक्ति लागेको हो तपाईँको पछि?
मैले हिजो के भने भने उहाँको नेतृत्वले, नेतृत्व भनेको भारतको नेतृत्वको कुरा गरेँ मैले। भारतको नेतृत्व भारतको प्रधानमन्त्री भयो, गृहमन्त्री भयो, प्रधानमन्त्री भयो है, त्यो नेतृत्वले यहाँ चलखेल गर्न भन्छन् भन्दैन। मलाई त लाग्दैन तिनीहरूले के अरे नेपालमा अथवा नेपालको कुनै प्रान्तमा कुनै प्रदेशमा गएर यसरी तपाईँको चाहिँ नि कुनै सरकार बनाउन खसाउन भूमिका खेल भनेर भन्छ भनेर मलाई विश्वास छैन। मलाई भारतको राजनीतिक नेतृत्वप्रति विश्वास छ, तर ती तपाईँको चाहिँ नि सरकारका नेपालमा रहने कूटनीतिक प्रतिनिधिहरूले है, त्यो कर्मचारीहरूले जुन खालको व्यवहार प्रदर्शन गरिरहेको छ यसले मधेस अशान्त भएको छ।
भारतका जुन नेपालमा कूटनीति खेल्ने राजदूतहरू छन् उनीहरूले त्यसो भए मधेसमा धेरै ठुलो चलखेल खेलिरहेका छन्।
म तपाईँलाई भनिसकेँ त, म तपाईँलाई भनिसकेँ कि नेतृत्वले चाहन्छ चाहँदैन मलाई के अरे थाहा छैन, तर मेरो कन्साइन्सको कुरा गर्नुहुन्छ भने त्यो नेतृत्वले त्यसरी चाहँदैन। किन भन्दाखेरि अहिले भारतको नेतृत्व आज झन्डै 15 वर्षदेखि शासन गर्दैछ, नेतृत्व गर्दैछ, लोकप्रिय नेतृत्व हुनुहुन्छ माननीय नरेन्द्र मोदी है। त्यो एउटा तपाईँको चाहिँ नि भारतलाई अहिले तपाईँको चाहिँ नि एउटा उचाइमा पुर्याउँदैछ। हाम्रो पडोसी मित्रहरू पनि समृद्धि तपाईँकोतिर लाग्यो भने त्यसको देखासेखी त हामी पनि गर्न सक्छौँ। पडोसी समृद्ध भयो भने हामी पनि समृद्ध हुन्छौँ। त्यसो कारणले गर्दा तपाईँको चाहिँ नि उहाँको तर्फबाट तपाईँको पठाइएका नेपालका विभिन्न तपाईँको उहाँको निकायका कर्मचारीहरूबाट नेपालको विभिन्न विषयहरूमा तपाईँको चाहिँ नि समस्या हुँदै आइरहेको विषय तपाईँलाई जानकारी गराउन चाहन्छु।
तर भारतको नेतृत्वमा जुन नेपालमा बसिरहेका राजदूतावासहरू छन् उनीहरूले नेपाल त नेपाल नै थियो, नेपालको पनि विशेष गरी मधेस प्रदेशमा विभिन्न किसिमको आगो झोसिरहेका छन् मधेसलाई टुक्रा टुक्रा पार्न।
अब हेर्नुहोस्, अहिले देशको जुन अवस्था छ त्यो राम्रो छैन। जेनजी आन्दोलनपछि अथवा जेनजी पुस्ताले जे जे माग राखेर आन्दोलन गर्नुभयो त्यो माग आज तपाईँको टेबल हुन सकिरहेको छैन। हामी विषयान्तर भइसक्यौँ, बुझ्नुभयो? सरकारले निर्वाचन गराउन आउनु भएको छ, सरकारको निर्णय चुनावी निर्णयहरू छ, राजदूत फिर्ता बोलाउने, प्रदेश प्रमुखको पदमुक्त गर्ने, है तपाईँको चाहिने विभिन्न तपाईँको चाहिने विकास निर्माणका योजनाहरूलाई प्रभावित पार्ने। सरकारको अहिलेको म्यान्डेट भनेको उहाँले भन्नुभएको छ म तपाईँको चाहिँ चुनाव गराउँछु, त्यो चुनावतिर आफ्नो सबै गतिविधि शक्ति तपाईँको लाउँदा हुँदैन, किन तपाईँको चाहिने अन्य तपाईँको चाहिने वितण्डाहरूमा लागिरहनु भएको छ भनिसकेपछि जुन तत्त्व वा शक्तिबाट प्रभावित भएर डाइभर्ट हुन खोज्दैछ, नेपाल अहिले धेरै ठुलो राष्ट्रिय सङ्कटबाट गुज्रिने सम्भावना छ। हेर्नुहोला केही दिनमै हेर्नु न तपाईँको जेनजीका प्रतिनिधिहरू निवर्तमान तपाईँको चाहिने अहिलेको प्रधानमन्त्री होइन तपाईँको चाहिने केपी शर्मा ओलीलाई भेटेर हाम्रो यो माग थिएन, हाम्रो आन्दोलन तपाईँको बहिर्गमनसँग जोडिया थिएन, होइन हाम्रो आन्दोलन तपाईँको प्रधानमन्त्री पद हटाउन थिएन है भन्न सुरु गरिसक्यो होइन। त्यसो कारणले गर्दा तपाईँको विभिन्न तपाईँको चाहिँ नि के अरे के भन्छन् जेनजीका अग्रजहरूले, जेनजीका अगुवाहरूले तपाईँको चाहिँ बालुवाटारको गेटमा कुन एम्बेसीको गाडी तपाईँको भित्र छिर्यो होइन, नम्बरसहित तपाईँको चाहिँ नि हाम्रो दिवाकर शाह भन्ने पत्रकारले सार्वजनिक गरेको विषय हाम्रो बिचमा सर्वविदितै छ नि, टड्कारो छ कि छैन?
हो।
लगायतका तपाईँको चाहिँ विभिन्न एम्बेसीहरूको प्रभाव अहिले जुन नेपाल सरकारमाथि दाबी के अरे बनाइरहेको छ, यसले तपाईँलाई के लाग्छ? हाम्रो देश अशान्त पार्नलाई विदेशी शक्तिहरू लागेकै हो, यो सत्य हो नि। कसैले तपाईँको एकछिनको लागि अस्वीकार गरेर हुन्छ? मेरो अनुहार कसैलाई राम्रो नलाग्ला, के गर्नु मैले? मेरो अनुहार नै बनावटै तपाईँको चाहिँ नि जन्मिँदाखेरि त्यस्तो बन्यो, मेरो जातको थर कसैलाई राम्रो नलाग्ला, म यादव छु, म गरौँ के त, म त्यो कुलमा जन्म भयो, मेरो के यसमा दोष छ? मेरो यादव कुलमा यादव परिवारमा जन्मिनु के मेरो गल्ती हो? त्यसो कारण म निवेदन के गर्न चाहन्छु भने म नेकपा एमालेको एउटा सदस्य हो, कसैलाई मन नपरेको हुनसक्छ, तर म नेकपा एमालेको विचार, नेकपा एमालेको सिद्धान्त, नेकपा एमालेको कार्यक्रम, कार्यनीति र तपाईँको चाहिँ सबै चिजबाट प्रभावित छु। अन्य दलहरूमा पनि त तपाईँको मान्छेहरू प्रभावित छ, लागेकै छ। नेपालको संविधानले है 2072ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि नेपालको विभिन्न राजनीतिक दलहरू आफ्नो तपाईँको पुरै प्रदेश देशभरिमा राजनीतिक दलहरू खोल्न सक्नेछ, निर्वाचनमा जनताको अभिमत प्राप्त गर्नको निम्ति आवधिक हुन सक्नेछन् भन्ने उल्लेख हुँदाहुँदै पनि कुनै दल तपाईँको चाहिनेलाई निषेध गर्न खोज्नु, कुनै के अरे जातलाई निषेध गर्न खोज्नु।
यतिमा यति धेरै कुरा गऱ्यौँ, अन्तमा जाँदा जाँदै देश त देश नरहने अवस्थामा छ, प्रदेश त प्रदेश नरहने अवस्थामा छ, जताततै अशान्त नै अशान्त छ हैन। प्रतिनिधित्व गर्नेहरू पनि बिकाउ भए, प्रतिनिधिहरू पनि बिके। अन्तत जाँदा जाँदै मधेस प्रदेश एकदम गरिबी र पिछडिएको प्रदेश, त्यहाँका जनताले त दुःख पाए पाए, यसको विषयमा के भन्नुहुन्छ?
म आफ्नो प्रदेशवासी जनतालाई आवश्यकता पर्दा जसरी तपाईँको हिजो प्रजातन्त्र प्राप्तिको लागि जुन बलिदानीपूर्ण सङ्घर्ष मधेसका जिल्लाहरूबाट भयो, तराईका जिल्लाहरूबाट भयो, तराईकै आन्दोलन उत्कर्षमा पुगिसकेपछि देशमा निर्णायक परिवर्तन सम्भव भयो। पछिल्लो आवरमा यो व्यवस्था ल्याउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन, देशमा सङ्घीयता ल्याउन जुन बलिदानीपूर्ण सङ्घर्ष तपाईँको चाहिँ नि गर्यो, बलिदानीपूर्ण तपाईँको चाहिँ त्याग गर्यो, मधेसका थुप्रै नागरिकहरूले तपाईँको चाहिँ मधेसका थुप्रै तपाईँको चाहिँ नि वीर शहीदहरूले आफ्नो ज्यानको प्रवाह नगरिकन आहुति दिने जुन कामहरू गर्नुभयो, त्यसको सच्चा प्रतिनिधिको रूपमा त्यसको सच्चा तपाईँको मूल्याङ्कन गरेर अगाडि बढ्न जरुरी छ। यदि नेकपा एमाले, यदि म अहिलेको वर्तमान मुख्यमन्त्री ती भावनाहरूलाई प्रतिनिधित्व गरेर म अगाडि बढिरहेको छु भने मलाई तपाईँहरूले निसन्देह साथ दिन तयार हुनुहोस्। म यी सबै तपाईँको षड्यन्त्रहरूलाई चिरेर अगाडि बढ्न सक्छु, मलाई विश्वास छ, खालि साथ चाहियो।
हस्, समयका लागि धेरै धेरै धन्यवाद मुख्यमन्त्री।
हस्, धन्यवाद।